धन्यवाद हेरौँ के छ
ठिकै छ उहाँ।
यो मिडियाको माध्यमबाट पनि यो के चाहिँ सुधार्नु पर्ने कुरा हो,
ल फाइन फाइन फाइन। ओके, सुधार्नु पर्ने कुरा त कति राख्नु भएको रेकर्ड किपिङ गर्नुपर्छ
लोको भन्दा यो ठ्याक्कै यो समयमा चाहिँ नकाट्ने, हामीलाई पनि पैसाको कुराले रोक्ने, हाम्रो बिलै रोकिने, त्यस्ता त्यस्ता समस्याहरू पनि हुन्छ।
त्यो चाहिँ गरिदिनु पऱ्यो। त्यो। अनि अर्को कुरा बिलमा चाहिँ कुनै एउटा मेरो यो ब्याच हो भनेर
हाम्रो बिल, अब हाम्रो बिलमा चाहिँ सानो सानो आइडिया राखेको छ। अब यत्रो लामो लामो ब्याज नम्बर त 1500वटा कि औषधि भन्दा पनि लामो ब्याज नम्बर हुन्छ, हजुरलाई थाहा छ नि त।
त्यसको पछाडिको कुनै एउटा चारवटा पाँचवटा वर्ड तपाईँ राख्दा हुन्छ। एटलिस्ट तपाईँले
त्यो पछाडिबाट राख्नु पऱ्यो भने एउटा केही नियम राखेको त्यो ठिकै हो।
जानकारी चाहिँ हुनु पऱ्यो कि।
हजुरहरूले त्यो चाहिँ मैले एउटा सुझाव, मेरो तर्फबाट सुझाव दियो कि कस्तो भेराइटी भन्दा नि अब बिल नम्बर चाहिँ के अरे ब्याज नम्बर यत्रो लेख्नु पऱ्यो भन्दा अलिकति भद्दा होला कि देख्दाखेरि।
त्यो औषधि यहाँ ल्याएर कुरा गर्नु
फार्मेसी भन्ने ठाउँमा आइपुगेका
तपाईँ हो यहाँको?
नर्मल स्लाइन है, यो बच्चा के अरे बच्चालाई अथवा ठुलो मान्छेलाई साह्रै सिकिस्त बिरामी हुँदा जुलाई। यो त एक्सपायर भएको औषधि तपाईँहरूले सँगै राख्नु भएको छ, एक्सपायर नभएकोसँग सँगै राख्नु भएको छ होइन?
सँगै राख्नु भएको छ,
उहाँ यो फार्मेसिस्ट उहाँको नाममा दर्ता छ, उहाँहरूको उहाँ कारिन्दाहरू दुईजना डी फार्मा गरेको स्टाफ हुनुहुन्छ,
यो अस्पतालको नाममा होला यो।
बस्नुहुन्न। जे होस् योग्यता भएका मान्छेलाई चाहिँ राख्नु चाहिँ भएको छ, तर अब योग्यता र क्षमताको कुरा त डेट एक्सपायरी भएको चाहिँ नभएको सँगै राखेपछि त यो दुइटै बिहाबाट व्यापार हुन्छ भन्ने कुरो थाहा पाउनु पऱ्यो नि, होइन?
राख्न चाहिँ राखेको छ र नभएको सँगसँगै राखेको देखियो।
त्यसपछि पनि अब अङ्ग्रेजी बुझेका मान्छे त्यति धेरै हुँदैनन्, यो त अब लान्छन् गरिदिन्छ।
यसलाई तपाईँ कसरी जस्तै
एक्सपायरी जोन बनाउनु पर्यो है तपाईँले।
Multimedia, you are working in multimedia, I know.
यो चाहिँ फिजिसियन स्याम्पल भनेको चिकित्सकले आफ्नो सेल्फमा राखेर आफूले कुनै बिरामीलाई दिनुपर्दा मात्रै दिने हो। यो चाहिँ बेच्ने कक्षमा राख्ने होइन यो वस्तु। त्यसैले हामीले के भनेका छौँ भने हाम्रो निर्देशन छ, औषधि विभागको निर्देशन छ, फिजिसियन स्याम्पलहरू फार्मेसीमा नराख्नुहोस् नै भनिएको छ पहिले नै।
एक्सपायर र नन एक्सपायर
उहाँको गुड चाहिँ प्र्याक्टिसेसभित्र पर्छ यो। उहाँले यसको चाहिँ अवहेलना गर्नुभएको छ। त उहाँको भनाइ के छ भने हामी क्याम्प गर्दाखेरि फ्रीमा बाँड्छौँ, बेच्दैनौँ भन्ने चाहिँ उहाँको भनाइ छ। अब बेचेको इभिडेन्स त हामीसँग अहिले छैन, तर त्यहाँ राखेपछि बेच्नुहुन्छ कि?
अर्को छ
यो बेचेको भेट्यो भने के कारबाही हुन्छ?
100 ml को
बेचेको भेटियो भने यो चाहिँ इनएप्रोप्रिएसन भयो। यो चाहिँ अभ्यास विपरीत काम गरे हुँदाखेरि उहाँहरूको लाइसेन्स चाहिँ सस्पेन्ड गर्ने, उहाँलाई चाहिँ चेतावनी दिने हुन्छ। म्यानेजमेन्ट कसरी गर्नुहुन्छ?
अगाडि थोरै राख्छ।
ब्याज दिएको छ कि?